म सुतिरहेको थिएँ आज।
हो र किन सुत्नु भयो नि?
त्यस्तो लाग्छ र?
खै अब त्यो त भन्नै सकिँदैन ल।
हेर्दा कस्तो लाग्छ साँच्ची? दिँदिनँ।
किन र?
दिँदिनँ, पैसै छैन अहिले।
के बोले भाइ? के बोले? के बोले?
पैसा छैन?
अह, म त फ्रीमा आएको।
अघि भर्खर
अस्ति त बर्थडे थियो मेरो, भर्खरै 19 लागेको।
Congratulations, congratulations, great, successful person.
Mic हो।
माइक हो त अनि बोल्नु न त्यहाँ। अनि
हेलो।
फेरि पापन चाहिँ छैन क्या, मसँग चेन्जै छैन भन्छु। अनलाइन हुन्छ क्या सबै। चेन्ज भएको भए म तपाईँलाई साथ दिइहाल्थेँ नि। पाउनु भयो, बढी भयो नि। हो हस्, thank you.
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु हैन। अनि चट्टपारामा चाहिँ अहिले म यहाँनिर चाहिँ राइड सकाएर आएर चाहिँ पुरा इन्ट्रो बनाउँदैछु भिडियोको लागि। अब चाहिँ भिडियो एडिट गर्न लागेको, अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ दिउँसो चाहिँ अलिकति इन्ट्रो सिन्ट्रो बनाउन पाएन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ म अहिले चाहिँ इन्ट्रो बनाउँदैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू हैन। भिडियो चाहिँ एकदम दामी बनेको छ हैन। अनि चटपारामा भिडियो हेरेर चाहिँ प्रतिक्रियाहरू चाहिँ दिँदै गर्नु होला हैन। मेरो अलिकति यसमा चाहिँ अलिकति साउन्ड सानो सुनिँदो रहेछ क्या, अनि यसमा चाहिँ मेरो माइक चाहिँ लागेको छैन हैन। अनि त्यो कारणले गर्दाखेरि अलिकति सानो सुनिँदो रहेछ। अनि त्यही नै हो साथीहरू, साउन्ड चाहिँ अब इन्ट्रोमा चाहिँ म्यानेज गर्नु होला। अनि उता भिडियोमा चाहिँ एकदमै दामी नै साउन्ड छ हैन, एकदम बवाल सुन्नुहुन्छ हैन। भिडियो पनि बवाल बनिरहेछ। र यसी साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अब हामी भिडियो हेर्नेतिर जाउँ है त।
स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा होइन। अनि अहिलेको वर्तमान परिप्रेक्ष्यमा भनेको चाहिँ म चटपारामा चाहिँ यता यो बागबजार साइडतिर छु होइन। अनि यहाँबाट चाहिँ म निस्केर रत्नपार्क घुम्दैछु होइन। यताबाट चट्ट घुम्दिउँ न त भनेर होइन। यता चाहिँ मैले याङ्गोमा राइट लिएर आइरहेको थिएँ। अनि याङ्गोमा राइट लिएर आएपछि बागबजारमा राइटै लागेन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ म साथीहरू यता डुल्दैछु होइन। अब म कता जाने भनेर चाहिँ म सोचिरहेको छु। अब यो एक राउन्ड हानेर चाहिँ यता माथितिर यो ठ्याक्कै काठमाडौँ मल हुँदै म ठमेलतिर छिर्छु होला सायद होइन। अनि त्यता गएपछि मेरो राइड लाग्छ होला। बागबजारमा चाहिँ बिहान राइड लाग्दैन क्या। अनि मलाई याङ्गोले फेरि यतैतिर ल्याइदियो क्या बागबजारतिरै। अनि न त यहाँ याङ्गो बजिरहेछ, न त इन्ड्राइभ बजिरहेछ, न पठाउ बजिरहेछ, न सजिलो बजिरहेछ, केही बजिरहेको छैन क्या यतातिर। त्यो कारणले गर्दाखेरि अहिले म चाहिँ त्यहाँबाट सट्टसँगले भौतारिएर चाहिँ निस्केर मासतिर यसो गइदिउँ न त के छ सुन्धारातिर भनेर चाहिँ म हिँड्दै हो साथीहरू होइन। भिडियो के कस्तो लाग्दैछ साथीहरू, एकदमसँगले भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र एउटा कमेन्ट छोडिदिनु होला। त्यही हो साथीहरू होइन। अब भिडियो चाहिँ मारामार मैले लिएर आउने एकदम जोड दिएर चाहिँ म लागि परिरहेको छु। तर लागि परेर मात्रै पनि फेरि नहुने क्या, पानी पर्यो भने अर्को आपत हुन्छ नि त। अनि पानी पऱ्यो भने मैले भिडियो बनाउन पाउँदिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हो। मेरो चाहिँ पठाउ इन्डिया भ्लग चाहिँ एकदम बबाल तरिकाले चाहिँ मैले हान्ने अब चाहिँ निर्णय चाहिँ गरिसकेको छु साथीहरू होइन। त्यो कारणले गर्दा पनि म जोसिएर बिहान बिहानै चाहिँ म चट्टसँगले चाहिँ म हिँडिसकेको छु होइन। बिहानै म आएको लगभग आधी घन्टा भइसक्यो बागबजारमा बसेको, राइड लाग्ने छाटकाटै छैन। त्यो भएपछि मलाई फेरि बस्नै मन लाग्दैन क्या राइड लागेन भने। त्यो कारणले गर्दा सर्वसँगले बिहानको कुल मौसममा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। बिहानको एकदम चिल मौसम छ होइन। अनि त्यो चिल मौसममा चाहिँ मैले राइड हानिदिउँ न त एक दुईवटा भनेर चाहिँ म चढपारमा निस्किएको। तर मलाई चाहिँ राइड दिएन क्या, इन्ड्राइभले पनि राइड दिएन अनि याङ्गोले पनि दिइरहेको छैन क्या। अब यो याङ्गो हो कि ड्याङ्गोले चाहिँ ध्रुवाउला जस्तो मलाई लागिरहेको छ। सेयर 3.5 किलोमिटर राइड बज्छ यार, 3.5 किलोबाट राइड बजेपछि अब मैले कसरी लिन जाने त्यो मान्छेलाई, त्यो जाँदा जाँदा त्यो मान्छेले क्यान्सल गर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो याङ्गोलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ यो ट्याक्कसँगले टाढोबाट रिक्वेस्ट दिनु भएन। अनि राइड पनि उठाएर हिँड्दा हिँड्दै होइन, अब राइट स्टार्ट राइट गरेर हिँड्यो बजिहाल्छ। अनि हाम्रो यतातिर प्रो घटेको घटेकै। अब यो चाहिँ सिस्टम अलिक मलाई मन परिरहेको छैन कि ड्याङ्गोको चाहिँ चटबारामा उठाएर हिँड्ने चाहिँ फेरि बजाए बजाए गर्ने, अनि त्यसपछि टाढाबाट राइड दिने चाहिँ अलिकति मलाई मन नपरेको कुरा हो होइन। अब इन्ड्राइभमा चाहिँ ठिकै छ, तर रेटमा चाहिँ त बुझिरहेको छैन। इन्ड्राइभको रेट यस्तो डाउन भइरहेछ नि, आमामामा म पुरै छोडिदिउँ कि। अब यसबाट कमिसन पनि तिर्नुपर्ने हुन्छ, रेट डाउन भएपछि हामीलाई मार्का चाहिँ त्यहाँबाट पर्छ साथीहरू, त्यही हो होइन। अहिले चाहिँ म चट्टबारामा यहाँ अब इन्ड्राइभ सिन्ड्राइभ बज्ने ड्याङ्गो स्याङ्गो बज्ने केही छैन। अब म सायदै म यहाँबाट गएर चाहिँ अब ठमेल छिर्छु होला होइन। अब ठमेलतिर गएपछि अलिकति भनेको त यहाँ बजी त हाल्यो। ड्याङ्गो कताबाट बज्यो भन्दाखेरि यसलाई मैले एक्सेप्ट गरिहाल्नु पर्ने हुन्छ है त साथीहरू। ड्याङ्गो बज्न चाहिँ बज्यो साथीहरू होइन। अब यो कता छ मान्छे भन्ने कुरा हो क्या। फेरि ड्याङ्गोले फेरि अर्को आपत चाहिँ के आइला, ओहो एक राउन्ड गएर म अलिकति कटेछु नि त यतातिर। अब मैले यताबाट चाहिँ ड्याङ्गोलाई पिकअप गर्न जानुपर्ने हुन्छ। जानु जाँदै अब ड्याङ्गोलाई मैले यताबाट पिकअप गर्न चाहिँ म जानुपर्ने हुन्छ होइन साथीहरू। यता यो ट्रमा साइडतिरै कता हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई। ड्याङ्गोको प्यासेन्जर ट्रमातिर हुनुहुँदो रहेछ। म यता मोबाइल हाउसबाट घुमेर जानु पऱ्यो। अनि चट्टपारा म चाहिँ अहिले यता यो महाबौद्धतिरबाट घुमेर चाहिँ चट्टसँगले हामी गइदिने हो भन्ने कुरा चाहिँ हो। फेरि यो गाडी यता यता ब्याक गर्दै हुनुहुन्छ दाजुले, के गर्नु लाग्नु भएको हो? यतातिरबाट घुमेर जाऊँ है त। ड्याङ्गोको प्यासेन्जर चाहिँ अब यो ड्याङ्गोको यही समस्या छ क्या। अब यो प्यासेन्जर कहाँ जानुपर्ने प्यासेन्जर रहेछ? ललितपुर नर्सिङ क्याम्पस रे। अब यहाँ nursing campus, Lalitpur nursing campus जानुपर्ने रहेछ होइन। अब नर्सिङ क्याम्पस कहाँनिर हो? अब नर्सिङ क्याम्पस त बिएमबीमा हो कि जस्तो लाग्यो मलाई। यो त बिएमबीमा पनि छ, तर कहाँ हो कहाँ हो यार, यस्तै न पैसा देखाउँछ यार यसले, न यार प्यासेन्जरको नाम के हो काम के हो केही देखाउँदैन क्या।
के बोलेर मरेको यो?
त्यही तनाव लगाएर आउँछ क्या मलाई ड्याङ्गोको यार पारा देखेर मलाई। अब चाहिँ म चट्ट पारामा यता मोडिनु पर्ने हो। मेरो प्यासेन्जरको लोकेसन चाहिँ यतै हो है साथीहरू। कतापट्टि हुनुहुन्छ प्यासेन्जर? खोइ देखाउनु चाहिँ यतै देखाइरहेको छ। अब कता हो कता हो, ट्रमामा देखा हो कि केमा देखा हो कि कता हो कता देखाउनु चाहिँ यतै देखाइ जस्तो लागिरहेछ मलाई। प्यासेन्जर मेरो नर्सिङ क्याम्पस भनेपछि चाहिँ यतै हो कि क्या हो? तपाईँ हो कता हो के हो यो? नर्सिङ क्याम्पस हो, नर्सिङ क्याम्पस हो। ल बस्नुहोस्। तपाईँको यो जानुपर्ने चाहिँ कहाँनिर हो ठ्याक्कै?
Sanepa nursing campus.
ए सानेपा हो, सानेपा। साथीहरू ल याङ्गोमा चाहिँ मेरो राइड कम्प्लिट भइसकेको छ होइन। अब मैले यहाँबाट चाहिँ अब फेरि कता गएर भने यही समस्या छ क्या मलाई यार। आज राइटै नलाग्ने, राइटै नलाग्ने ठाउँतिर चाहिँ राइट परिरहेको छ क्या साथीहरू। गाह्रो छ नि मलाई वज्र योगिनी भने कता हो यो? यसलाई म हानौँ न त, हानौँ, हानिहाल्ने हो क्या, हानिहाल्ने हो, हानिहाल्ने हो। वज्रयोगिनी नेपाल चटपारामा चाहिँ अब फेरि म यता झम्सीखेल सानेपातिर आइपुगेँ। अब यता आएपछि फेरि गाह्रो छ क्या, बस्दैन पो यता पनि। अब के चाहिँ गर्ने होला भन्दा म बस्छु अब यता कतैतिर चट्टपारामा बस्छु। अनि त्यसपछि फेरि राइट पाएपछि म ट्याक्क अपडेट गर्छु है त।
इन्टरभ्यू छ आज फेरि।
त्यो तपाईँको त्यसको ब्रान्चमा हो कि अर्कै छुट्टै?
त्यही गार्डमा होइन?
होइन होइन, मैले भन्नु खोजेको त्यो ब्रान्चमा हो कि छुट्टै तपाईँको?
हजुर कस्तो?
त्यही अफिसको ब्रान्चमा हो कि छुट्टै?
होइन होइन, अर्कै काम, मान्छेले मान्छे खोजिरहेछ अरे।
ए ए अनि किन छोड्नु भयो भने त्यहाँ स्यालेरी कम भएर?
होइन, टाढा भयो।
टाढा हो र?
टाढा भयो, अहिले देखाइदिन्छु नि। ओम हस्पिटलभन्दा भित्रै छ अलिक।
ए अझै भित्रै
बरु त्यहाँको लोकेसनै थाहा भएन, त्यही भएर ओम हस्पिटल लगाइदिएको थिएँ।
गणेश म
अनि गएर अलिक बढी नै पैसा दिन्छु भनेर।
ए बढी नै कति दिनुहुने मलाई?
कति लिनु?
तपाईँको यहाँ कति पैसा उठाएर छ भने म हेरिदिउँ। तपाईँको यहाँ 600 उठाएर रहेछ, अब कति दिनुहुन्छ?
हुन्छ हेरौँ न।
धेरै पर्दैन मलाई, 700 जति दिनु न।
हस् हस्, 800 नै दिउँला।
800 त पर्दैन, म फेरि बढी लिँदिनँ नि त नि।
Global college
अनि
भ्लग बनाउँदै हुनुहुन्छ कि क्या हो?
भ्लग म कहिले काहीँ बनाउँछु,
त्यही त, त्यो क्यामेरा ल्याएर हिँडिरहनु भएको रहेछ। अनि
ए कहिले काहीँ बनाउँछु भ्लग चाहिँ।
म सुतिरहेको थिएँ आज,
हो र? किन सुत्नु भयो नि?
सन्चो थिएन। अनि मम्मीलाई कल आयो अरे सरको, अनि गइहाल्नु भनेर।
ए भनेपछि त खोलाबाट चाहिँ जानु पर्ला जस्तो छ। यताबाट जाम पर्छ, फेरि यताबाट जाम पर्छ
खोइ टाढा पर्ला नि त। पर्दैन त्यति चाहिँ।
हो। अनि तपाईँ घर चाहिँ कता हो? यहीँ हो?
घरै यहाँ हो तपाईँको? आमा, अनि घर यहाँ भयो भने त मान्छेले अनि काम गर्न मिल्दैन भन्छ त। अनि
कस्तो काम गर्छ आफ्नो लागि खर्च ननिकाल्नु त।
घर यहीँ भइसकेपछि कसै, अनि घर यहीँ भइसकेपछि कसैले काम गर्छ भन्छ त अनि।
गर्छ, म गर्छु।
हो र? ए तपाईँ चाहिँ जाङ्गरिलोमा पर्नुभएको त्यसो भने
सानैदेखि।
हो? सानैदेखि यहीँ हुर्किनु भएको हो? ए अनि
म 16 वर्षदेखि कि 15 वर्षदेखि काम गर्न थालेको।
ए अहिले चाहिँ कति 20 21?
त्यस्तो लाग्छ र?
खै अब त्यो त भन्नै सकिँदैन।
हेर्दा कस्तो लाग्छ साँच्ची सोध्नु।
अनि मान्छे सानो उमेर ठुलो हुन्छ कहिलेकाहीँ अनि।
मेरो जिउ नै नलागेर हो क्या, बिरामी भएको भए गर्छु।
हो र? भनेपछि 30 32
25 कस्तो 25 देखिन्छु म?
30 अनि जिउै नलाग्यो भन्नुहुन्छ त अनि खाँदै खानुहुन्न होला अनि।
त्यही खानै आज मम्मीले बिहानै पकाएर जानुभएको रहेछ, अघि खाएको ठिकै ठिकै।
ए तपाईँ पक्कै पनि चम्चाले खानेकुरा खानुहुँदो रहेछ।
हजुर।
तपाईँ पक्कै चम्चाले खानुहुँदो रहेछ।
अँ अँ
चम्चाले हो? ए त्यही भएर ज्यान नलाग्यो तपाईँको, चम्चा जस्तै भएको।
अनि हातले खानु त
हातले खानुपर्छ नि त अनि।
कस्तो अप्ठ्यारो लाग्छ।
हो र?
अँ त्यो बानी भएको छैन नि त्यही भएर।
ए अनि ए अँ
साइडबाट सुट्टा निकालिदिनु नि, साइडबाट सुट्टा निकालिदिनु नि।
हजुर, रेड लाइट छ नि त उता। रेड लाइटमा त अहिले समाति जान्छ त फेरि। फेरि अहिले मेरो फाइन फेरि 1000 रुपियाँ हो, 1000 रुपियाँ तिर्दिनुहुन्छ भने त म जताबाट भए पनि निकालिदिन्छु। रेड लाइटमा पनि म कटाइदिइहाल्छु।
ए
त्यस्तो हो नि त म। अनि
आमामा मान्छे।
प्यासेन्जरले जस्तो भने म त्यस्तै गरिदिने हो फेरि।
ए है,
अनि त्यस्तो सजिलो मान्छे छु नि त म। भनेपछि त अनि उता त उता पारी त अनि त्यसो भए त स्यालेरी त टन्नै होला नि तपाईँहरूको।
20 मात्रै।
ए अनि त्यो पनि त राम्रो, अनि त्यो पनि त राम्रो हो नि त, त्यो पनि राम्रो हो नि त अनि।
हजुर, 8 घन्टा।
8 घन्टा? ए अनि जब सँगसँगै पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
अँ पढ्दिनँ।
ए कहिले अहिले ब्याचलर त होला नि होइन तपाईँ, कि मास्टर हो?
अँ म त्यत्रो ठुलो लाग्छु?
अब म भन्दैछु त के अरे मान्छे सानो उमेर ठुलो हुन्छ कहिलेकाहीँ।
त्यत्रो एज पुगेको छैन नि मेरो।
हो र?
अस्ति त बर्थडे थियो मेरो, भर्खरै 19 लागेको।
ए 19 भनेपछि तपाईँ भनेपछि फर्स्ट इयर हो, ब्याचलर फर्स्ट इयर।
अँ हजुर,
ए
यही पशुपति नै आएको थिएँ
ए बर्थडेमा
7 गते त थियो। ओइ आज 10 गते होइन, मेरो साथीको बर्थडे बिर्सिरहेको।
खै गत। ए हो र?
अहिले म काममा हुन्छु, बिर्सिन्छु।
ए अनि फेरि साथीको पनि त बर्थडे आज पार्टी होला नि त।
होइन, उहाँ उता छ,
हो र?
ऊ गाउँमा।
लु ढिलै भयो भने तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट ह्याप्पी बर्थडे।
हस्। अनि कल बिहानै उयस गरेको थियो, मैले त गर्न पनि पाइनँ,
सामान हो र? तपाईँ ढिलो हुनुभएको छ त्यसो भने सुत्या सुतेकै हुनुभएको।
उपलब्ध हुन सकेन भएन।
सबैजनाले विस गर्छ भनेर फोन अफ गरेर राख्नु भयो होला नि।
अँ
अब तपाईँ भेट्नलाई गिफ्ट लिएर उतै जानुपर्ने भयो त।
म जाँदिनँ, कहाँ काम छोडेर जानु हौ।
हो र? अनि आज त इन्टरभ्यू मात्रै भन्नुभयो होइन र नि?
आजदेखि होला।
आजैदेखि? अनि तपाईँ कुपन्डोल कता भन्नुभयो नि त?
अँ फेरि यहीँ अफिस लिएर जान्छ अरे क्या।
ए अनि के अरे कुपन्डोल हो भने त अनि तपाईँलाई कुपन्डोल र यता त उता उत्तिकै पर्छ होइन र?
होइन, सरहरू लिएर जान्छ अरे, को को छ अरे, अनि त्यही भएर।
ए त्यसो भयो त अनि।
म हेर्दा कति वर्षको देखिन्छु?
हजुर
म हेर्दा कति वर्षको देखिन्छु?
तपाईँलाई मैले हेरेकै छैन
होइन, अघि हेर्दाखेरि।
त्यो अघि हेर्दाखेरि, त्यही त मैले हेरेकै छैन भन्दैछु त।
ए मान्छेलाई सोध्नु पर्ने क्या, मलाई सबैले बच्चा भन्छ त्यही भएर।
म हेर्दिनँ नि त त्यस्तो। खै अब अहिले हेरौँला झरेपछि, म हेर्दिनँ नि त त्यस्तो। अब कति त्यस्तो म
तपाईँलाई मैले यतिकै झलक्क हेर्नु पो भनेको।
हो र?
म फेरि हेरेर पत्ता लगाउन सक्दिनँ नि त नि, हेरेर मैले कसैलाई पनि पत्ता लगाउन सकेकै छैन।
याङ्गो कति भयो चलाउन थालेको?
मैले याङ्गो चलाउन थालेको 2-3 दिन भयो।
ए
योभन्दा पहिले चाहिँ म इन्ड्राइभ चलाउँथेँ।
अँ
इन्ड्राइभमा चाहिँ लगभग लगभग 20,000 जति राइड छ मेरो।
अँ
अब याङ्गोमा चाहिँ अब
बोनसहरू दिन्छ होला नि त याङ्गोमा।
बोनस दिन्छ, दिनु चाहिँ पर्ने हो, तर दिएन भने त कामै छैन नि फेरि।
अँ त्यही त थोरै।
दिएन भने त अनि कुनै कुनै प्यासेन्जरहरूले त पुगिसकेपछि 20 रुपियाँ दिनुहुन्छ, अनि फेरि बिजोग भइहाल्छ त अनि।
अस्ति त मैले 50 रुपियाँ टिप्स दिएको थिएँ उहाँ।
हो र? ए भनेपछि मलाई आज त्यसो तपाईँले 200 जति दिनुहुन्छ होला, 200 जति दिनुहुन्छ होला।
म त दिँदिनँ तपाईँलाई, दिँदिनँ दिँदिनँ, पैसै छैन अहिले।
किन र? पैसा छैन?
अह म त फ्रीमा आएको।
अघि भर्खर कहाँबाट आउनु भएको रे?
बानेश्वर।
अनि अघि भर्खर पैसा निकालेको मान्छे कसरी पैसा भएन फेरि? कि खसी पठाउनु भयो पैसा?
हजुर
कि खसी पठाउनु भयो पैसा अघि निकाल्नु भएको?
खसेको त छैन फेरि, 1000 रुपियाँ त निकालेको त्यो भाडा खानु,
कति कति भन्नुभएको?
भाडा खाना
त्यही त कति निकाल्नु भएको भन्नुभएको?
1K।
मैले कतापट्टि?
उतापट्टि हो नि फेरि, उतापट्टि त्यहाँ ऊ त्यहाँ पुल छ।
पारिपट्टि? भन्नु न मलाई बाटो। म तपाईँलाई उतापट्टि होइन मिल्ने भए तपाईँको म अफिसभित्रै लगेर राखिदिन्थेँ। पारी हो?
अँ
सक्दैन नि हामीलाई फेरि
यहाँ त जहिले जाम हुन्छ।
यहाँ त, अनि जाम त बिजोग हुन्छ। मैले तपाईँलाई 1000 मागेकै छैन, जम्मा 700 मागेको।
हुन्छ।
अनि म जम्मा 700 मागेको क्या, 1000 मागेकै छुइनँ।
आयो ढाड दुखेर मर्ने बेला भइसक्यो आफ्नो।
ए किन हो र? काम धेरै गर्नुभयो होला नि, काम धेरै गर्नुभयो होला नि।
झन् माइक हो,
हजुर माइक हो त अनि, बोल्नु न त्यहाँ।
माइक हो।
अनि
हेलो, क्यामेरा त छैन नि पछाडि?
क्यामेरा पछाडि छैन।
सब्सक्राइब गरिदिउँला।
ए भइहाल्छ नि। म त फेरि ठुलो होइन नि, म त सानो भर्खर स्टार्टिङ हो। अनि
ए
कता हो तपाईँ? सिधै
लेफ्ट, यता लेफ्ट लेफ्ट,
लेफ्टतिर हो? माथि कि यता हो?
होइन होइन यता, अरे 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 यता हो, यता लेफ्ट भनेको तपाईँले कहाँ लिएर जानुभयो?
कता? अनि लेफ्ट भन्नुहुन्छ फेरि तपाईँ। अनि ल फेरि घुमाउँछु म पख्नु।
कति 11:30 हुन आँट्यो त,
अनि तपाईँ लेफ्ट लेफ्ट भन्नुहुन्छ, अनि मैले माथि लाने खोजिरहेको।
अझ 8 बजीसम्म काम छ फेरि।
तपाईँलाई म अहिले उता कलङ्कीतिर पुर्याएर फर्काउँछु होला हौ।
ए
यता हो?
हजुर, खुल्ला पैसा त छ नि,
खुल्ला छैन नि मसँग, अनलाइन मात्रै हो,
म अनलाइनमा छैन मेरो अहिले।
खुल्ला छैन नि। अनि याङ्गोमा पैसै दिनुहुन्न, सबजना अनलाइन हो, दिने पैसा जम्मा 20-30 रुपियाँ हुन्छ। अनि 8185
राम्रो।
भएछ।